तर्स जस्तो सुन्छ। रुँदै गरेको भन्दा अब कुट कुट अँ रुइदियो।
लाजङ।
यहाँ पर क्लास 9 त्यो, यो चाहिँ हाम्रो हल, यो घडी स्कुलको। र यहाँबाट चाहिँ
भदै होइन है त हौ। उसको चाहिँ दिनुको छोरा चाहिँ उसको त भदै नै हो नि त, भदै हो नि त।
भदै हेर्नु अब, भदै हेर्नु अब। काँक्राहरू हेर्नुहोस् तपाईँले, म नजिकमा गएर तपाईँलाई काँक्रा फलेको पनि देखाउँछु, तपाईँले हेर्नुहोस्। यति दामी फलेको हेरिहाल्नुहोस् तपाईँहरूले। आम्मामी हेर्नुहोस्। हाई हेलो गुड मर्निङ हामीले म सबैजनालाई। र आज तपाईँहरूलाई फेरि पनि एउटा भ्लग बनाउन लागिरहेको छु। भ्लग चाहिँ मेरो के छ भने आज म कालिम्पोङ जाँदैछु। कालिम्पोङ किनभने मेरो आज भानिजको नाति केटोलाई हेर्नु हामी हाम्रो घरको फ्यामिलीहरू, गाउँबाट आजीहरू भाउजूहरू हामी सबै जाँदैछु। मेरो दिदी भेनाहरू छोरा कालिम्पोङ सबैजना देखाउँछु र तपाईँहरूले मेरो भिडियोलाई हेरेर जानुहोस्। र अब एकछिनमा म निस्किँदैछु। तपाईँहरूलाई बाटोमा तपाईँहरूलाई केही भिडियोहरू पनि म क्लिक गरेर देखाउनेछु र तपाईँहरूले हेर्दै जानुहोस् मेरो भिडियोलाई। अब गाडीमा जाँदैछ, गाडी चेकचाक गरेर स्टार्ट गरेर फेरि म कालिम्पोङतिर लाग्दैछु। र तपाईँले भिडियोलाई हेर्दै जानुहोस्। अब ड्यान्स लाग्न आँटेको कालिम्पोङ नाति केटोले हेर्न। हाम्रो नियमहरू आइसक्यो, लु छिटो गर्नुहोस् है केटाहरू, ढिलो भयो। ओसेनको पनि लुना पनि आइसक्यो, अब कालिम्पोङ जाने हो। जिरेनियम फुलेको, झकमक्क जिरेनियम फुलिरहेको छ। हेर्नुहोस् है, यसको बादमा फेरि पिटुनिया हेरिहाल्नुहोस् सेडिङमा। गाउँको नजारा तपाईँहरूले हेर्नुहोस्। आज घाम एकदम दामी लागिरहेको छ वरिपरि पारी पारी एकदमै आजको दिन एकदम मौसम राम्रो छ। एकदम दामी दिन भइरहेको छ आज। हेर्नुहोस् तपाईँहरूले, घाम लागिरहेको छ। कालिम्पोङ झन् पुरा गरम होला आज। 7 बजीको टाइम दिएर होइन 8 बजाइदियो हेर। आम्मा। अब हामी लागेको कालिम्पोङतर्फ।
के चबाउँछु जानु बिहानदेखि के चबायो?
अब हामी नाति केटा हेर्नु जाँदैछु कालिम्पोङ हो।
ल।
आज चाहिँ ढिलो भयो। आज तपाईँ कति बजी आइपुग्नु भयो अरे? 7:30मा। यो चाहिँ फौजी टाइम हो नि त है, एक्स्ट्रा टाइम, एडभान्स अगाडि 1 घन्टा टाइम अरे सबजनालाई।
त्यसलाई प्रसादको रूपमा मानिसहरूलाई बाँड्न थाले।
बादमा यहाँ त्यो लप्चू भ्यू पनि आइपुगेको छु र तपाईँलाई म लप्चू भ्यू पनि म देखाउनेछु र तपाईँले हेर्दै जानुहोस्। अगाडि तपाईँलाई म तलबाट टिस्टा रङ्गीको दोकानहरू पनि देखाउनेछु र तपाईँले हेर्दै जानुहोस्। यहाँबाट चाहिँ तपाईँहरूले देख्नुहुन्छ अब टिस्टा रङ्गीको दोकानहरू, तपाईँहरूले हेर्दै जानुहोस्। यहाँको टिस्टा रङ्गीको दोकान तपाईँले हेर्नुहोस्, यहाँबाट दामी देख्छ तपाईँ हेर्नुहोस्। यहाँबाट पारी पारी तपाईँ देख्नुहुन्छ सिक्किम, यहाँ पारी कालिम्पोङ, यो सबै टिस्टा रङ्गी दोकान हो। यहाँ भ्यू पोइन्टमा के अरे हाम्रो नाम के भुलिहाल्छु, हिँड्दैछ हेर्नुहोस् है। भ्यू पोइन्टमा चाहिँ रोकिदिएको मैले आजीहरूलाई। यहाँनिर सबजनाले यहाँनिर भ्यू पोइन्टहरू एकदम दामी जग्गा छ, तपाईँले हेर्नुहोस्। खानेकुराहरू सबै राम्रो पाउँछ यहाँनिर, तपाईँले हेर्नुहोस्।
यति बेला अब सुक्खा दिनमा है, भोलि पर्सि कहिले हो।
होइन, तिनसुकियाको छैन नि त, गएको थिएन भरे गएको हो नि त। के जाने
मलाई त आनीले लगिदिन्थ्यो नि त है।
हामीले को गएको पुरानो
ला
एक दिन त गुल्दै हुन्छ भनेर आजको फेरि अब साह्रो नसोच्नु हौ हाम्रो आइपुगेपछि आज बाटोमा मनाउनु, भरे बेलुका त मनाउन नि घरमा गएर भए पनि मजाले यसो सानो हल्का पार्टी ल। हामी अम्बक खाँदैछु टोटोको हो, यिनीहरू चाहिँ दामी रहेछ।
कसको? ए मिन्ची पनि
ल अब हामी यहाँ भ्यू पोइन्टबाट फ्रुटसुट खाएर पनि अब निस्केको, अब हामी कालिम्पोङतर्फ लाग्दैछु। र तपाईँलाई कालिम्पोङ गएर फेरि तपाईँहरूलाई म कालिम्पोङको पनि केही नजाराहरू देखाउँदैछु, तपाईँहरू हेर्दै जानुहोस् मेरो भिडियोलाई। ल दामी दिन भएको रहेछ अहिले, एकदमै हावा चलिरहेको छ।
यस बुटिन भन्दै
अब हामी म कालिम्पोङ पनि आइपुग्यौँ।
नपत्याउँदैन नि, हामी बोल्दैन अब।
यहाँ केएफसी आएको रहेछ,
अग्ली राम्रो देख्यो नि। हामी त पहिला देखेको सानो।
यहीँबाट जानु, यहीँबाट छिर्नु चाहिँ दिँदो रहेछ नि त है।
One way.
नत्र त फेरि यहाँ बाटो हुनु त्यसलाई कहाँ फुट्छ थाहा हुन्छ है नानी।
तपाईँहरूलाई म पहिला म पढेको स्कुलहरू देखाउँदैछु तपाईँहरूलाई। यो छ कुमुदिनी होम्स स्कुल। र तपाईँहरूलाई म वरिपरिको स्कुलको म पहिला पढेको देखाउँदैछु र तपाईँले हेरिदिनुहोस्। 1992, 93, 93मा चाहिँ मैले स्कुल पढेर छोडेको। यहाँ पर क्लास 9 थियो। यो चाहिँ हाम्रो हल, यो घडी कुमुदिनी स्कुलको। र यहाँबाट चाहिँ पहिला हामी पढ्दा यहाँ चाहिँ एउटा अफिस थियो स्कुलको, तर अहिले सबै नयाँ बनाएको छ अहिले स्कुल यहाँनिर यो। अनि यहाँ पर हाम्रो मेरो आजी रमित दाजुको घर, साइली दिदी रमित दाजुको घर चाहिँ यहाँ पर छ। मूल घर पहिला यो उहाँ सोल्टीको। र हेर्नुहोस् है तपाईँहरूलाई कस्तो लाग्यो स्कुल, म पढेको स्कुल पहिला याद आयो पहिलाको मलाई यहाँनिर यो स्कुल देख्दाखेरि म पढेको पहिला कुमुदिनी होम्स स्कुल। पहिला चाहिँ हाम्रो राणा सर हुन्थ्यो प्रिन्सिपल पहिला, त्यो टाइममा पढेको म यो हाम्रो राणा सरको यो। म आजको घर पनि आइपुगेँ, हाम्रो रमित दाजुको घर पनि आइपुगेँ यहाँनिर। अब यहाँ चाहिँ ल अब हामी आजको घरमा पनि जाँदैछ एकछिन युट्युब मेरो हेरेँ यहाँनिर आजको घरमा। अब यहाँबाट फेरि अब जान्छु अब माइली दिदीकोमा त्यो भानिसको अब नयाँ नातिलाई हेर्नु जाँदैछु। अब यहाँबाट
पारी तपाईँले देख्नुहुँदैछ।
भेनालाई भेना जान्छु हामी। ल
यो तपाईँले देख्दै गर्नुहुन्छ फिकल, यो चाम।
रमित दाजुकोबाट पनि एकछिन निस्क्यौँ अब हामीहरू यहाँ। ल आजको घर पनि आइपुग्यौँ हामी यहाँनिर अब।
अहिलेदेखि भनेको
ल हाम्रो आजी चाहिँ हुनुहुन्छ है। ल है अब आजको घरमा आयो नयाँ
भदै होइन होइन हौ, उसको चाहिँ दिनुको छोरा चाहिँ उसको त भदै नि हौ, भदै हो।
भदै हेर्नु आएको, भदै हेर्नु आएको। 100 रुपियाँ पक्रेर थाम्नु नसकेर बसेको थियो हेर।
आशीर्वाद त हाम्रो ल।
यो त त्यसै हुँदैन त्यो एउटा दस्तुरी।
ए
चाहिँ हेरे सबजना हेर्दैछ हेर आम्मो लाग्यो।
साँच्चैको कहाँबाट आयो यिनीहरू भनेर।
नानी चाहिँ हेर्नु न पहिला।
ल थाहा भएन नि त है,
एकछिनलाई म फोटो खिच्छु।
यस्तो रहेछ त अब हाम्रो थाहा थिएन मलाई हो। नानीलाई त्यसो हेर्नु मलाई म त पहिला आएर भिडियो गरिहालेँ। सम्झिनु पनि आइपुग्नु हो।
यत्रो हल्लामा पनि ला।
यहाँ तपाईँले देख्नुहुन्छ हाम्रो यो चाहिँ मङ्गल डाँडा
हामी आफै खाएको
होइन, कालिम्पोङमा चाहिँ अहिले सुरु भयो। कृतिका, ओ कृतिका, कति स्पिडमा आयो, कति स्पिडमा आयो स्कुटी?
यो
Not in a condition.
ल हेर्दै भर्खर आइपुग्यो भान्जी पनि सिलगढीबाट हो। उहाँ तल गएको थियो, तल थिएन, यहाँ आइपुग्यो माथि हाम्रो आन्टीकोमा कृतिका पनि।
यो नियम लडेको अरे ओ भाउजू, लडेको अरे।
म त्यो अहिले त्यो उसमा त
झोला पाइहाल्छ। उयो यसलाई खुडुमा डाल्दा भाले न, भोक लाग्यो मामा।
यसरी नै फोटो खिच्नुपर्छ है।
किन
एछि
ए पक्राउनु न, उठाउनु उठाउनु।
अनि एकछिन दिँदै गरेको, दिँदै गरेको। अनि
ए तिमीले दिँदै गरेको
हात पक्राउँदै पैसा सुमी
तपाईँ पनि आउनु न। आउनु हो।
लु चाँडै नक्कले भएछ। अब उठाइदिनु पर्छ, एकछिन पक्राउनु न। के साह्रो सुतेको हेर्नु, मुखमा माथि छ नि।
नउठेको त,
भाइलाई नि बहिनी, ऊ भाइ ऊ।
ए नउठेको त कति साह्रो सुतेको हाम्रो नाति केटो
ए एकछिन नगर्नु न, पहिला मेनु त हालिहाल्नु।
होइन हौ। यहाँ अब हामी ढिलो भयो उहाँ आज।
अब स्कुल जाँदै गर्दाखेरि आउँछ होला डेन मामा भन्छ हो।
जेठा भानिस अहिले फ्रान्समा छ, अहिले हाम्रो पिएचडी हाम्रो नियम दुईजना अहिले फ्रान्समा छ हो। अन्त
बाटो छ।
ए तिमी पुऱ्याउनु जाने भनेको?
होइन, मैले अफर दिएको नि
होइन हौ
अघि नआउनु त 3हरू पो बजिसकेको।
गाडी
यो चाहिँ अब हामीहरू है कति यस्तै हो, भेटघाट यस्तै टाइममा हुन्छ हामीहरू होइन। यसलाई भन्छ यो चाहिँ अब एउटा रिमेम्बर अन्तिमसम्मको हाम्रो उयो भाइ नि फेरि होइन आज है। यस्तो टाइममा चाहिँ भेटघाट हुन्छ हामीहरू फ्यामिलीहरू होइन। र यो चाहिँ रिमेम्बर हाम्रो अन्तिमसम्म रहन्छ। हामी मरेर गए तापनि अब नाता नाति पाती खाँतीले हेर्छ है। यो चाहिँ अब हाम्रो
रुँदै गरेको भन्दा अब कुट रोइदिँदै।
लाजङ लाजङ रो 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 रो।
अघि नाति सुतिरहेको थियो होइन, अहिले मैले उठेको देखाएर चाहिँ तपाईँले हेर्नुहोस् है। यता अघि सुतिरहेको देखाएको थिएँ होइन, अहिले उठ्यो नाति, हाम्रो नाति हेर्नुहोस् है। ए
तर यसो उठाउनु न, ऊ यत्तिकै सुतेको हुन्छ।
हेर्नु त
त्यसो मात्रै।
त्यसो मात्रै हो अहिले त।
हेर्दै बल्ल उठ्यो हेर्नु नि, आम्मो हाई काटेको नि, अचो आम्मो हाई काटेको नि हाम्रो नातिले।
हाई भन्नु न,
हाई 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 ल हेर्नुहोस् है, अघि सुतिरहेको देखाएको थिएँ, अहिले उठेको छ।
लामो गर्दा।
हेर्नुहोस् है हाम्रो नाति केटो हेर्नुहोस् है।
राम्रो बनाउँछ।
तपाईँ खाना खानुभयो?
हुन्छ हुन्छ सम्झ, हुन्छ हुन्छ।
खानुभयो तपाईँ? दिनुहोस्, म नानीलाई दिन्छु कि। ल लिनु।
खाँदैन त्यो त।
आऊ भाइ।
अन्त ऊ जहिले कहिले हतार
सरेको चाहिँ तिम्रो छोरा हुनुको लागि रहेछ।
दिदी ल दामी दामी आउँछ खाना चाहिँ, एकदम मजा आयो।
दिदी अरे दिदी।
नाति हो अब नयाँ, अब नाति भेट्यौँ हो, खुसी लाग्यो। ल कृतिका फेरि बिहा खान नजाने?
बाई। हेरिहाल्नुहोस् कसको बिहा गर्छ अब, बोलाउनु न मलाई।
ल ल राम्रो। अघि भनेको थिएँ मेरो नातिलाई देखाउँछु भनेर होइन, अब तपाईँहरूलाई अघि उठेको पनि देखाएँ, सुतेको पनि देखाएँ। अब जाने बेला मेरो नाति केटो सुतेको हेर्नु नि अब हेर्न आमामा। र अब जाँदैछौँ हामी पोखरीतर्फ र मेरो नातिलाई आशीर्वाद छ। हेलो नि ल ल न्यौ हामी जान्छौँ।
हुन्छ।
ल भानिस पनि गाडी गरिसकेको।
त्यो फोटोमा चाहिँ
ल अब सबै अब आजी दिदी भेनाहरूलाई बिदा लिएर हामी पोखरीतर्फ जाँदैछु। माइला आनम र माइली भाउजू फेरि उता के अरे ल अब उयो माइली भाउजू र माइला दाजु चाहिँ अब हो। ल उहाँ चाहिँ मिन्चु तपाईँ टाइममा आउँछ ल भोलि। ल ल आज ल मानिस ल राम्रो जानु ल। ओके बाई बाई बाई। ल उहाँहरू मिन्चु जाँदैछ, त्यसको बाद फेरि हामी जाँदैछौँ पोखरीतर्फ हो। ल कृतिका बाई बाई। ल अब फेरि अब यहाँबाट हामी निस्किँदैछौँ पोखरीतर्फ। मजा आयो आज घरमा, अब नयाँ अब नातिलाई भेट्यौँ हो, खुसी लाग्यो। ल अब यहाँबाट हामी घर लाग्दैछु आजी। ल मजा आयो आजी। ल हेर कहाँ बाई बाई, मलाई बाई बाई मलाई नलाइ तल। ल ल गोइङ ल गएको दिदी अघि आएको। त्यहाँ ससुराली घरको पनि तपाईँहरूलाई म वरिपरिको केही दृश्यहरू देखाउनेछु, तपाईँले हेर्दै जानुहोस्। मेरो भिडियो अन्त भएको छैन, अब जस्ट यहाँबाट अहिले मेरो नाति केटोलाई हेरेर पोखरीमा जाँदैछु। अब त्यहाँबाट तल फेरि म अब मेरो ठिकै छ, राम्रो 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 छ बाटो। अब हामी पोखरीतर्फ लाग्दैछौँ। यहाँ आजहरूलाई बिदा लिएर हो, मजा आयो यहाँनिर। अब हाम्रो नाति केटोलाई हेरेर खै दे आज आज ल्याएको खोर्सानी आज राम्रो आउँछ ल। पोखरीमा ल्याएको खोर्सानी दामी फल्छ हुन्छ ल, डल्ले खोर्सानी। हामीर नि बिहान पकाउनु जान्छु भन्दैछ। ल सोनम ओके ल बाई। ल अब हाम्रो नाति केटालाई हेरेर अब हामी पोखरीतर्फ लाग्दैछु। तल फेरि हामी ससुराली घर जाँदैछु र तपाईँलाई ससुराली घरको पनि केही भिडियो देखाउनु छ, तपाईँले हेर्दै जानुहोस्। ल आज भेना बाई बाई, मजा आयो। अब आज घरमा नयाँ नातिलाई हेरेर हामी फर्किँदैछु है। तपाईँहरूलाई कस्तो लाग्यो आज? दामी आयो, मजा आयो आजलाई? ल मजा आयो। अब हामी फेरि तल 6 माइल गएर फेरि हाम्रो ससुराली घरमा जान्छ, त्यहाँ पनि फेरि एउटा हल्का इन्जोय गरेर त्यहाँबाट जाने हो। तपाईँ हेर्दै जानुहोस् मेरो भिडियो ल। अब हामी यहाँ है न्यौँ आजकोट गएर फेरि है यहाँनिर ससुराली घरमाथि मायाले भन्छ अब यो यहाँ आइपुगेछु। अब यहाँ तल फेरि म ससुराली घर जाँदैछु, त्यहाँबाट एकछिन त्यहाँबाट चियासिया खाएर फेरि त्यहाँबाट फेरि पोखरी लाग्नेछु। तपाईँहरूले हेर्नुहोस् माथि हामी मायाले माथि यो गान्धी आश्रम स्कुल ग्राउन्डमा सबैजना फुटबल खेल्दैछ नानीहरू। दामी जग्गा एकदम मन पऱ्यो मलाई, एकदम दामी फुटबल हुँदैछ यहाँनिर भाइहरूको।
ससुराली घर आइपुगिहाल्यो अब जस्ट। अब यहाँ चाहिँ यहाँ तल छ, आइपुग्न आँट्यो। आया बडा मजा आयो ल। फेरि हेर्नुहोस् मेरो ससुरालीको घरको वरिपरिको दृश्य तपाईँले देखाउँछु। यहाँ हेर्नुहोस् तपाईँले मेरो सालीले, मेरो सालोले रोपेको फुलहरू हेर्नुहोस् है। आमा ल क्या दामी फुलहरू, बडा राम्रो फ्लावर। यो त लडेछ एउटा हेर्नु नि। आमा यसलाई चाहिँ के प्लान्ट भन्छ I don't know, यो प्लान्टको नाम जान्दिनँ हो।
के पो भन्छ यसको?
ग्ल्याक्सोनिया
पत्ताबाट सर्छ अरे हौ यो चाहिँ।
यो आपा गरम त नि अम्बो। ल को काँक्रा चाहिँ एकदम भाउ पनि पाउँछ हो। हेर्नुहोस् है काँक्रा फलेको यहाँनिर खेती जस्तो हुन्छ हाम्रो कालिम्पोङमा चाहिँ। ससुराली गाउँमा यस्तो खेती गर्छ काँक्राको चाहिँ। हेर्नुहोस् तपाईँहरूले, हेर्नु त कति आमा आधा त बेचिसकेको रहेछ हो, अझै फल्दो रहेछ यहाँनिर पुरा। हेर्नुहोस् यो सबै खेतबारीहरू छ आमाको, मकैहरू, काँक्राबारी, काँक्राको खेती गर्छ र काँक्राहरू पनि यसरी फल्छ। हेर्नुहोस् अहिले फलेको काँक्रा चाहिँ एकदम भाउ राम्रो पाउँछ हो। हेर्नुहोस् कति राम्रो फलेको हेरेर चिचिलाहरू लागिरहेको छ।
थैट भन्दैछ लुनाले त।
अन्त
लुनाले त थैट भन्दैछ। पर मकै कहिले?
तपाईँलाई मैले काँक्रा भने दिएको थिएँ नि फर्स्टमा, आपाहरूले 130मा बेच्यो भन्दैछ, अहिले 80 रुपियाँ किलो छ अरे काँक्रा।
अहिले 80मा।
हेर्नुहोस् काँक्राको भाउ चाहिँ अहिले 80 रुपियाँ।
हेलो
चाहिँ मेरो सालोको छोरी सुन्चोर, मेरो सालो। अनि तल आज निकै रात परिहाल्यो, माथि कराएर तल अब ससुरे घरमा, त्यही हो ससुरे घरमा आएपछि अलिकति मेजमान हुन्छ है, त्यसले गर्दा ढिलो भयो। र आज मैले जति पनि तपाईँहरूलाई मैले भिडियो बनाएको छु र तपाईँहरूलाई म यो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो होइन, तपाईँहरूलाई मेरो भिडियो मन पऱ्यो भने चाहिँ के गरिदिनु अरे सुन्छ?
लाइक, कमेन्ट अनि सब्सक्राइब गरिदिनुहोस्। मेरो बतिमको च्यानलमा सबैजना लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोस् होला।
तपाईँले हेर्नु होला मेरो साली, मेरो सालोको छोरीले यति भनिदियो होइन, तपाईँले बुझ्नुहुन्छ होला। र अब म पोख्ने दौड लाग्दैछु र तपाईँहरूलाई नाइटको त भिडियो बनाउन सक्दिनँ। अब जति आज मेरो भिडियो यहीँ अन्त गर्दछु। र आज म दिनभरि आज मैले मेरो नाति केटालाई मैले आज हेर्नु लागेर आउँछु भने चाहिँ कालिम्पोङ, र जति मैले भिडियोमा बनाएको छु तपाईँलाई देखाउने छु। र तपाईँहरूलाई कस्तो लाग्छ मेरो भिडियो होइन, अगर मेरो भिडियोलाई मन पराउनु भयो भने तपाईँले मेरो भिडियोलाई चाहिँ कस्तो रे सब्सक्राइब गर्नु होला।
लाइक, सब्सक्राइब र कमेन्ट गरिदिनुहोस्।
Good night.
Good night, bye bye.
ल गुड नाइट। Good night. ल साली Good night.
Good night, bye bye.